अनि हामी चाहिँ लागिसकेको छौँ। अब चट्ट गएर ढुङ्गा सुङ्गा खोजेर होइन मामा मेहनत गरेर बब्बाल बनाएर। यता हुनुहुन्छ हाम्रो राइनी भाइ, तपाईँको एक शब्द राखिदिनु होला।
भन्ने आउँदैन।
भन्नै आउँदैन पो अझै थैया मैले। हाम्रो बाटो चाहिँ यस्तै छ गाइज।
भन्ने
म चाहिँ यता यति एक घार्नी मासु बोकेर हिँड्दैछु।
भयो खेल न।
साह्रो भिडियो छिटो भिडियो गर्नु न।
हाम्रो भिडियो भइसकेको छ गाइज।
माछा हल्लिरहन्छ बाबा, त्यो गर्नु न।
केटाहरू खत्रै खत्रै।
के मासु ग्रुपिङमा चाहिँ गाइस यसरी चोरेर खानुपर्छ है।
कसको छोरी कसको छोरा कसको छोरी ए पर्यो माया जालैमा कसको छोरा कसको छोरी। जमुनाको फेरैमा मनोकामना कालेबुङको मैना चरे। मेरो खोटी रहेछ, मेरो खोटी रहेछ, ए मागी खानु पर्यो कर्म मेरो खोटी रहेछ।
ल फोड्यो सबैले किप आचा। हामी त ऊ बिहान नखाने, हामी त दिउ पनि खानु छोड्ने, अहिलेलाई चाहिँ खाने।
Hello hello guys, welcome back to Chhote vlog. अनि आजको छोटे भ्लगको चाहिँ के छ भने कार्यक्रम यस्तो मासु खाने छ गाइज। अनि यता हुनुहुन्छ हाम्रो टोलीहरू। अनि हामी चाहिँ टकटक लगाएर अब मासु बनाउनुतिर लागिसकेको छौँ गाइज। अनि यहाँ देख्नु सक्नुहुन्छ हाम्रो रावा खोला। यता हुनुहुन्छ मामा राइनी भाइ हुनुहुन्छ गाइज। यहाँ हुनुहुन्छ हाम्रो प्यारो भन्दा प्यारो आशिष मामा। तपाईँको एक शब्द राखिदिनु होला।
हाम्रो चाहिँ आज यस्तो चल्दैछ होइन, सेकुवाको र यसो रमाइलो जिन्दगीमा कहिलेकाहीँ रमाइलो गर्नुपर्छ होला जस्तो लागेर आज चलिँदैछ भान्जा भान्जा भाइ।
हजुर। अनि हामी चाहिँ लागिसकेको छौँ। अब चट्ट गएर ढुङ्गा सुङ्गा खोजेर होइन मामा मेहनत गरेर बब्बाल बनाएर। यता हुनुहुन्छ हाम्रो राइनी भाइ, तपाईँको एक शब्द राखिदिनु होला।
भन्ने आउँदैन।
भन्नै आउँदैन पो अझै थैया मैले। हाम्रो बाटो चाहिँ यस्तै छ गाइज।
भन्ने।
यता होइन होला हौ मामा बाटो त चट्टै लगाएर हाम्रो मामा। ओ मामा यता हो, उल्टो बाटो आइसकेको छौँ। बाटो नचिनेको अवस्थाले गाइज हामी अलिकति दुखित छौँ। अब हामी चिनिसकेका पनि छौँ, खुसी भइसकेका पनि छौँ। अनि यता हुनुहुन्छ डारू पुन्यौसँग, डारू पुन्यौ कराई सराईसँग राइनी भाइ चाहिँ यिनीसँग भएको छ। अनि म चाहिँ यता यति एक घार्नी मासु बोकेर हिँड्दैछु। अनि यता मामा चाहिँ खुकुरी सुकुरी बोकेर सरसामानहरू सामग्री बोकेर हिँड्दै हुनुहुन्छ। अनि अगाडि मामा बोकेर हिँड्दै हुनुहुन्छ एक धार्नी मासु। सो गाइज, अनि आज चाहिँ हाम्रो यस्तो खाने चिज चाहिँ ठाउँ यता खोजिसकेका छौँ चट्टै ल्याएर रावा खोलाको छेउमा। अब ढुङ्गा सुङ्गा खोजेर चट्ट लगाएर हामी बनाउने छौँ। कवितालाई स्वागत छ छोटे भ्लगमा। अनि हाम्रो कविताको पनि अनि आजकल आइफोन किनिसक्यो, त्यही भएर टाङ टाङ टुङ टुङ सुनिन्छ
झुट बोल्दैछौ।
होइन पो।
अनि हाम्रो चाहिँ चट्टे लगाएर यता लसुन पिस्ने कार्यक्रम चलिरहेको छ हाम्रो।
यस्तो छ भान्जाहरू, अब के गर्ने, अब आजको दिनमा रमाइलो गरौँ भन्ने यस्तो छ, के गर्ने अबेला भएर के गर्ने, हतार गर्दा गर्दा टाइम गएको थाहै भएन। भान्जा यता कवि भान्जा पुरा मासुको कटिङमा छ।
अनि हाम्रो चाहिँ यो लोकल होइन पिस्ने एकदम स्पेसल हो,
स्पेसल फेरि यो चाहिँ अर्ग्यानिक
अर्ग्यानिक ढुङ्गा लाएर यता हाम्रो सेकुवा पकाउने अर्ग्यानिक ढुङ्गा छ। यता दाउरा पनि अर्ग्यानिकै, हामी मान्छे खतरा अर्ग्यानिक हो कि होइन भन्नु त कवि दाइ। अनि यता अर्ग्यानिक खुकुरीले अर्ग्यानिक मान्छेले मासु काट्दै हुनुहुन्छ। यता देख्नुहुन्छ अब अर्ग्यानिक मासु, हाम्रो त बाल्टी पनि अर्ग्यानिक होला हौ कवि दाइ,
बाल्टी त अर्ग्यानिक होइन होला हौ, होइन होला हो नि।
होला हौ। अनि हाम्रो कराई पनि यस्तो अर्ग्यानिक छ।
यो पालामा त कम्ता गर्मी भएन घाम।
अनि हाम्रो रानी भाइ पनि अर्ग्यानिकै हुनुहुन्छ। अनि अलिकति भ्लग गर्नु नआएको स्टाइलले कवि दाइ हो, अलिक अठाउनु नआएको स्टाइलले अलिकति गाह्रो गाह्रो भइरहेको छ हामीलाई। अनि हाम्रो कवि दाइ चाहिँ यता हुनुहुन्छ, ठुले दाइ। अनि हाम्रो निशान चुचु चाहिँ यता हुनुहुन्छ चट्ट लगाएर। ओ निशान चुचु, ओ चुचु,
भलकमा ननिकाल न, आँखा देखिसकेको छ त्यहाँ।
अनि तपाईँहरूलाई त अनि चट्ट लगाएर जागिरमा लगाइदिनु भएछ त यता अदुवा सदुवा के लगाउने
चट्टा हान्नु पऱ्यो नि, अब खानु पऱ्यो, खानुको लागि मेहनत गर्नु पऱ्यो,
गर्नु पर्यो नि काक्स।
मेहनत बेगर हुँदैन। यो फेरि यो के लाउनु थाल्यो भने यो कसरी हाल्नु,
अनि अब त्यही त। अनि
खास गरी भलकमा चाहिँ ननिस्किनु भनेको।
होइन निशान चुचु निस्केपछि यस्तो हुन्छ कि खतरा खतरा अडियन्स आएर हेरिदिनुहुन्छ, सब्सक्राइबर आएर गरिदिनुहुन्छ, सब्सक्राइब गरिदिनु होला।
खास गरी त लिम्बू र राईको लागि हो यो सेकुवा चाहिँ होइन, च्वाचे चाहिँ
हजुर। अनि हामी पनि अनि निशान चुचु राईमै परियो नि त।
त्यही भएर मान्छेले चाहिँ लिम्बू र राईले हेर्नुपर्छ धेरै।
अनि हाम्रो चाहिँ राउ खोला चट्ट बगिरहेको छ, अर्ग्यानिक खोला। अनि हाम्रो भाइले चाहिँ गम्बुट पाइसकेको छन्।
खतरा छ होइन। पिसाइ भान्जा,
बब्बाल छ नि मामाको विषय।
पिसाइ भनेको त यस्तो भयो नि,
हो नि। चट्ट लगाएर हाम्रो आशिष मामाले चाहिँ मर मसला पिस्दै हुनुहुन्छ।
खतरा पोर्को आज पुरा चल्दैछ रफ्तारमा, पुरा सेकुवा मसला पिसाइ यस्तो छ
यस्तो सही लोकल ढुङ्गामा होइन भन्नु, अर्ग्यानिक।
अर्ग्यानिक, पुरा खोलाको डिलमा स्पेसल फ्रेस पानी, फ्रिजमा राख्नु पर्दैन पानी, खतरा।
दुई हातले गर्ने अलिकति सानो भएछ नि त।
थोप्रा पनि निकालिदिनु। यस्तो
थोप्रा नभन्नु न कालो।
ह्यान्डसम मान्छेहरू के थोप्रा निकाल्नु।
अब के हो काक्स। अनि तपाईँको देखाइदिनु न एकचोटि
खोइ मेरो फोन कहाँ छ?
उता माथि छ, रोन्स कहाँ छ? हामीले लगेको यति थियो नि मासु मामा, यति थियो त म।
एउटा बाटामा चाहिँ भोलि थियो, एउटा बाटामा भोलि थियो।
यति थियो हौ।
जे होस् त्यो सिल्भरको त्यो बाटा थिएन।
नुन पनि ल्याउनु त बाबा, धनियाँ उता हालौँ न। भयो भयो, माथिबाट हालौँ। उको लागि के रे
थम्बनेलको लागि।
दामी मासु छ है, दामी मासु।
मामा यहाँ पनि हालेको छैन नि, यहाँ पनि मर्छ होला यहाँभित्र।
थम्बनेलको लागि फोटो।
सो गाइस, अनि मेरो क्यामेरा चाहिँ मेरै हातमा आइपुगिसकेको छ। अहिलेसम्म चाहिँ नरेले यहाँ हानिरहेको थियो। अनि हाम्रो यहाँ चाहिँ मस्त सितन रेडी हुँदैछ है। अनि यता हुनुहुन्छ हाम्रो आशिष मामा। आशिष मामा,
ल फोटो आयो।
जेठा गुड न ओ जेठा मामा, निसन काका, रोन्स
हजुर, यस सब्सक्राइब गरिदिनु होला।
पन सब्सक्राइब गरिदिनु होला। ए कान्छा I love you Raini सेजेलु मामा। ए
आएर ल एउटा सरोजमा पऱ्यो साह्रो भिडियो टिकटकलाई घात गरिसक्यो मैले।
सर छिटो भिडियो गर्नु न।
हाम्रो भिडियो भइसकेको छ गाइज।
माछा पनि हल्लिँदैन त, यता यता माछा हल्लिँदैन त।
माछा हल्लिरहन्छ मामा, त्यो गर्नु न यार। मेरो
ल केटाहरू खत्रै खत्रै मासु मासु
के मासु मासु मिठो।
के हो घर लगेर उसिनेर खाने गरे।
उ त्यो सफा गर्नुपर्छ त्यहाँ माथि।
अनि हाम्रो चाहिँ आज चट्ट लगाएर यहाँ सेकुवा खाने ढुङ्गा तातिँदैछ। अनि हाम्रो काक्सले चाहिँ एउटा सेकुवा पनि पोल्दै हुनुहुन्छ।
सानो बच्चा होइन
हजुर, ढुङ्गा ताक्यो तातेन भनेर चेक गर्नु लागि।
मैले यो त हान्नु त
के यता रहेको छ हाम्रो मासु पाक्दैछ गाइज। यता हाम्रो आशिष मामाले सरासर काट्दै हुनुहुन्छ दाउरा। अनि आजको हाम्रो दुवाली थुनाइमा चाहिँ माछा मर्दैछ गाइज। यति यहाँ जिउँदो जिउँदो पनि छ गाइज, देख्न सक्नुहुन्छ। अनि उहाँले चाहिँ एउटा निकै ठुलो माछालाई चाहिँ सेकुवा बनाउनु गइरहेको छु। ढुङ्गा तात्यो कि तातेन भनेर चेक गर्नुलाई। ओ चोइ गर्छ त हौ मामा। यहाँ चल्दैछ, खेल्दै पनि छ ऊ।
बल्लमा आएको नि है।
पल्लोमा आगो बल्दैछ।
यहाँ माथि बस्दा हुन्छ केटा अब।
हाम्रो कविताले चाहिँ बस्ने सकेर ठाउँ सफा गरिसक्नु भएको छ। यहाँ चाहिँ हाम्रो यस्तो मासु जाँदैछ।
कहिले तातिँदैछ नि बाक्लो तातेपछि एकैछिन हुन्छ पाक्नु त।
सो गाइस हाम्रो चाहिँ टक्क लगाएर यता सबै सितनै सितन बन्दैछ है।
के भन्छ
सरोज मामा चाहिँ सो गाइस। अनि यो हाम्रो सबै मासुहरू किन्नुहुने स्पोन्सर गर्नुहुने चाहिँ हाम्रो मामा है। मामालाई धेरै धन्यवाद। केही भनिदिनु न मामा, सब्सक्राइब गरिदिनु पर्यो भान्जाको च्यानल।
वर्ष दिनमा भेटेपछि आज सम्झना बिर्सनामा यस्तो चल्दैछ।
के पनि एउटा किन भनेन खिच भनेको फोटो।
सेकुवा यसो भान्जा भान्जाहरूसँग खाइदिउँ भनेर यसो खोलाको बगरमा
हाम्रो मेम्बर थपिसकेन,
यस
खाइदिउँ भनेर यसो आइदिएको।
हाम्रो मेम्बर थपिसकेन दुईजना, अब अरू पनि थप्छन् है, तर अरू थप्दैन हामीलाई घाटा।
यस सब्सक्राइब गरिदिनु पर्यो भान्जालाई भन्नु मामा।
सब्सक्राइब गरिदिनु पऱ्यो भान्जालाई भन्नु त यता
छ्याउ दुईपट्टि भान्जै मान्छे रहेछु।
भन्नु त बाबा, सब्सक्राइब गरिदिनु पऱ्यो हाम्रो च्यानललाई भन्नु,
होइन होला त्यसो
सब्सक्राइब गरिदिनु पर्यो।
सब्सक्राइब गरिदिनु पऱ्यो हाम्रो च्यानललाई भन्नु।
छाङ छाङ
त्यो उतो उतो गरिदिनु होला।
उ त्यो सब्सक्राइब गरिदिनु होला भन्न। सब्सक्राइब भन्न, सब्सक्राइब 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 भन्न। च्याउ ल गीत हानिदिउँ न त एउटा।
खतरा मेहनत गर्न गएको थिएँ र हाम्रो मेहनत रहेको छ यहाँनिर
छ्याउ मामा,
थोरै मात्र छ, एक घन्टाको मेहनत,
मामा र म चाहिँ भिजी भिजी ऊ दुवाली थुनेको माथि सानो है आइगयो
एक घन्टाको यस्तो छ हालत अहिलेसम्म पनि होइन।
ती चाहिएको दुवाली थुनिदिएको। ला ओ मामा ए
भिजेर सबै चिजहरू यस्तै छ, के गर्नु होइन।
मरिगएँ माटेको सिरानी।
चेक गर्नुपर्छ हौ।
सम्झना
त्यो बिग्राएको
चलेछ बतास सुस्त
आज यसरी
भेट भएको यसरी भेट भएको
हात
घाम लाग्यो त्यो पारी पाखैमा, त्यो पारी पाखैमा बहिनी तिमीलाई आउ बस काखैमा, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार।
नदिबाट ल
भेट भयो
मेरो पालो है अब।
मै माया लाउँदैन, मै माया लाउँदैन, बर्खा लाग्यो लै लै भाइरन दिन खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार। तिम्रो हाम्रो यसरी भेट भएको दिन भन्न मेरो लौन नि बैमानी किन, बाँझो खेतमा धड्के सलाम छ मायालाई पहिलो भेटमा, बाँझो खेतमा चड्के सलाम छ मायालाई पहिलो भेटमा। भन्न मेरो साह्रै नै मनमा साह्रै नै पर्दैछ पिर, पापी नजरले माया मैतिर किन, बाँझो खेतमा चड्के सलाम छ मायालाई पहिलो भेटमा, बाँझो खेत पर्दैछ पिर। शीतन चाहिँ फेरि यस्तै छ होइन मामा, के गर्नु अब। अनि हाम्रो सेकुवा यहाँ रमाइलो चाहिँ अब जिन्दगीमा हाम्रो चाहिँ एकदमै धेरै हुन्छ है। हामीसँग पैसै नहोस् हामी उधारैमा पनि होइन रोहन। अनि यहाँ चाहिँ हुँदैछ हाम्रो ओइ माछा पक्र्यौ कि क्या हो तिमीले त? हो पाछो थाम्न आउनुपर्छ है यता। हो त्यो धुवा अनि माथि माथि किरा छान्नु अब है धोएर। अनि अब चाहिँ हाम्रो चिउरा खाने कार्यक्रम हुँदैछ यहाँ। बसन्त फुल्छ। ग्रुपिङमा चाहिँ गाई यसरी चोरेर खानुपर्छ है। रोन्सको टिउ कुन हो? म त्यही खान्छु है। टेस्टी बाबा। कहाँ हो टेन स्टार होटल?
खाँदैछौँ नि त।
बाबा राख्न
सेकुवासँग के खानु त्यो?
यस्तो छ है हाम्रो दही पुरा। यो के भन्छ
टेन स्टार होटल हो मामा।
के
हाल्न दुईजना दुईजना अठाउ त रोन्स
मासु खान आउँदैन।
बिस्तारै रोन्स। आमा अनि
कवितालाई हप्तो भइसक्यो यार।
पालै पालो खानु है।
छिटो छिटो हुन्छ।
खान आऊ न।
हाम्रो अब के अरे भुकुवा चिउरा भइसक्यो, अब खाने कार्यक्रम। अब हाम्रो सेकुवा हुन्छ त्यस पछाडि र लास्टमा हुन्छ माछाहरू है।
यो चाहिँ के हो? यो चाहिँ हड्डी हो। यो चाहिँ हड्डी रहेछ नि त।
यहाँ आइज न खानु।
खोर्सानी लिएर आउन एकजना।
खोर्सानी लिएको, ओइ खोर्सानी लिएको होइन, ल्याउन। अनि कागतीहरू छ त्यत्रो, खोइ हामीसँग सबै सुविधाहरू उपलब्ध छ नि।
अनि गयो निम्बु चाहिँ
खानुमा अगाडि भइसक्यो है, कागज काटेर हान्नुपर्छ।
कहाँ सेकुवामा कहाँ यसमा हुन्छ त?
खोर्सानी एउटा
खोइ चिउरा खानु हान्नु नि।
के साह्रो हालेको यो।
बाबा
हिजो स्वप्नको खोर्सानी चाहिँ
म त अब अरूलाई निकाल्दिनँ है, मै खान्छु, मै निकाल्छु आफै भिडियोमा।
यो ठिक लाग्यो।
के खाएको भन्छ यो चाहिँ नि
यो चाहिँ ऊ चाँचे,
हो खतरा चाँचे होइन त, कहाँ के भन्छ कालो बुङ्गुर गरेर के के अरे यो?
यो चाहिँ खतरा चाँचे। 27। मामा खोलाको माछा हामीले खानुपर्छ नि त होइन, माछालाई पनि पाल्नु पऱ्यो नि त।
पाल्नुपर्छ है, पाल्नुपर्छ।
अनि माछा पाल्नुपर्छ, मार्नुपर्छ यार। यो हड्डी हो कि क्या हो? ए
अब
मिठो छ नि।
माछाको लागि यो चाहिँ
माछा पाल्नु पऱ्यो नि त, हामी मार्ने हो।
त्यसमा अलिकति अचार भएन कि डरेर देखिन
अचारै पाकोस् कि नपाकोस् पेटमै गएर पाक्छ।
उनीहरू है यो सबै चाहिँ भनेर के भन्नु
पछि
हो हड्डी
फमाइ फमाइ आएछ त हौ।
होइन नि त, मलाई त भान्सेलाई त
खाने यस्तो हो मुले।
यस्तो
खगेन्द्र बुढोलाई अचार आएन भन्न,
कसै खाऊ है केटा हो, खोइ बुढाहरू त खाएर
अचार खोइ भन्न अनि सोध्न, बोलेपछि ल्याउनु पर्यो नि त।
हो त। अब
अनि भोलि बनाइ मात्रै राखेको छ, अनि नलिएको मात्रै हो भने पनि फेरि। मृगलाई मैले ताकेको होइन, मायालाई डाकेको। रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी रेशम
खोइ अनि
रेशम फिरिरी रेश ओ ओ
त्यसलाई त भुँडीमा ट्याक्क काट्नु पऱ्यो नि त, अनि मात्रै हुन्छ, रोस हुन्छ।
यस्तै
मामा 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 भान्जाको मेहनतै सरोज मामासँगको।
गुरु फोटो खिच्नु न।
रमाइलो
यो गाउला
बाल्टी ल्याउ न।
यति उगाइदिएको मैले
छिटो छिटो न
एक सर्टमा उगाइदिएको मैले। त्यसले त
भिडियो ओके।
कसको छोरा कसको छोरी, कसको छोरा कसको छोरी, ए पर्यो माया जालमा, कसको छोरा कसको छोरी।
सबै भाइ
वारी जमुना पारी जमुना जमुनाको फेरैमा मनोकामना। पानी कान्छी रानी पानी कान्छी नानी माया जालमा कसको छोरा छोरी
कि चाहिँ
अनुहार आएको छ नि पछि, अनुहार आएछ।
मेरो खोटी रहेछ,
राई
कर्म मेरो खोटी रहेछ, मागी खानु पर्यो कर्म मेरो खोटी रहेछ।
सुँगुरको सेकुवा छ हो यता।
मृगलाई ताकेको, मृगलाई मैले ताक्नाले भन्छु, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई ताकेको। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाऊ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम जाऊ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। खोलीमा पारी खोला पारी, राउखोला पारी म माया लाउँदिन, राउखोला पारी, राउखोला पारी म माया लाउँदिन, बनाउने माया लगाएपछि नहेर्ने पनि रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाऊ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, उडेर जाऊ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। सानोमा सानो गाईको बाछी चढ्छ चढ्दैन, सानोमा सानो गाईको बाछी चढ्छ चढ्दैन, मेरामा सानो मै हो केटा मन पर्छ पर्दैन, रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाऊ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, उडेर जाऊ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। गोठालो जाँदा लागेको माया खेतालो जान्छ, निष्ठुरी मायालो टुट्दैन जीवनको बिताउ हाँसेर। अहिलेमा काहीँ रमाइलो हुन्छ हुँदामा, अहिलेमा काहीँ रमाइलो हुन्छ हुँदामा, छातीको ज्वाला नभेट्दो रहेछ बसेर रुँदामा, बसेर रुँदामा। सुस्तरी मनै सरर, भरोसा छैन जीवनको बिताउ हाँसेर।
उकाली चढाउला।
बिहानी हुन्छ उदाउँछ घाम, डुब्छ रे।
ल फोड्यो सबैले किप आच्या।
खिचेको छैन छ्या, यो त अनि म निस्किने राम्रो।
अरू सबैको हातमा छ डिउना खाने अनि।
पुग्दैछ कि अहिले
ल उयो गर्न भाइ।
पुग्दैन।
यो त कन्टेन्ट बनाउनु त्यो कुरा बताऊ।
हेरेर यो किन हो।
हामी त ऊ
कसरी भाइ?
बिहान नखाने, हामी त डिउ पनि खानु छोड्ने, अहिलेलाई चाहिँ खाने।
लभर। हामी चाहिँ एक्सट्रिम है, फेरि एक्सट्रिम हो।
खान्छ चाहिँ के कस्तो भयो सेकुवा? ए अब माछा खानु बाँकी छ नि, रमाइलो भयो।
झन्डै
यो विषयको नम्बर
साथीहरू, हामीले चाहिँ अलिकति माछा र सुँगुरलाई हार्दिक श्रद्धाञ्जली गरेर चाहिँ यहाँ डिउसँग खाँदैछौँ।
नमिल्यो है।
दाँतमा अर्को साथी खायो।
ए दाँतमा अर्कै छ। ए नरे छोटे रोन्स पन्च नरे
पाँच छोटे भन।
छोटे छोटे पाँच पनिस
नरे रोन्स रोनिस रोन्स।
उता फोटो पाइसक्यो।
खोइ कता फोटो कता खोइ? डिउ खानु पर्ने खाना।
ड्राइभर
हाम्रो माछा त नबनी छ कि क्या हो?
कसले बनाएकै छैन अनि मेरो पुरा गाडी फेरि अघि बनाएको छु म।
डिउ त सक्यो त।
माछा चाहिँ
माछा चाहिँ यसो गरौँ, घर लगेर जाउँ।
हुन्न, त्यस्तो त डेली हुन्छ।
नभए केसी मामाले दुईटा चम्बु दिउ।
मामा फोटो खिचिहाल्नु के? यति खाएको त म आफै
केसी मामा
होइन सरोज, म त गलिहाल्दैन, म दुईटा
दुईटा दिन पर्दैन कि मैले मेरो ऊ हात गलिसक्यो। आउन तपाईँ नि। हाम्रो जेठा बिचरा खटेको खटेकै सेकुवा बनाइदिँदै।
कति ढिलो हौ?
दुध अहिले फेरि धार लाग्यो।
तपाईँ चाहिँ नआउनेको?
आउनु न यता।
फेरि कहाँ जान्छ?
रोम तिमी र म मिलौँ है, जिउना दिउँ भागौँ है।
बनाउनु पनि परेन, फोटो मात्रै खिच्नु।
खिचिसक्यो त।
10वटा खिचिसक्यो।
ऊ आएको छैन त।
मैले सेटिङ मिलाएर चाहिँ भयो ला भोसाडै आइज न।
नभए सरोज मामाको फोटो म चोरेर राखिदिन्छु।
भरे होइन।
ल भयो, ल भयो, त्यसो भए।
भइसक्यो।
अर्को जति हुन्छ नि
त्यो चाहिँ आउने यसको।
अब चाहिँ हाम्रो माछा रोस्ट हालिदिउ।
एलएमटिभी कहाँ
खोइ त चेरेम चिमी पुर्याउने छैन।
खोइ उता चाहिँ पुन्याउ, तिमी त यता पुन्याउ, उतै छ अरे त फेरि।
कहाँ हुन्छ यता?
कान्छा देऊ देऊ रोन्सलाई।
हाम्रो चाहिँ माछा रहेको छ।
ए लु हालिदेऊ न एकैछिन है। Wow beautiful.
हाल्दै आएन नि। केमा सिक्ने, केमा सिक्ने, केमा सिक्ने?
उमा केमा भने
थालमा।
थालमा।
थालमा
यो ओ निकाल्न ढिलो। ए
ओ पाकिसकेको त यो त
उ पल्टाउ न, पल्टाउ न एकचोटि पल्टाउ न।
यस्तो भइसक्यो।
तेलै छैन अनि एउटा एउटा त होला नि अब।
यहाँदेखि दुई तिनवटा हुन्छ हौ।
छिटो आउँदो रहेछ हौ।
अर्कोमा हालिदेऊ। पाक्यो झऱ्याम जुरुम
ए गरम गरम बनाइदिउ न।
हो।
ए देखाउन त यहाँ चाहिँ चोइमा चाहिँ
अर्को हाल नि त अनि चुवाई भन्छ त।
यो म खालि गर्छ हौ यहाँ
हुन्छ हौ। डऱ्यो हौ, डऱ्यो।
होइन
पहिल्यै ल डरेर खाक भइसक्यो।
ठुल्ठुलो माछा छान्दै हाल है सुरुमा। ठुलो ठुलो होइन हाल्छन् होइन, अनि हामीले पोल्छौँ, अनि हामी भागेर जानुपर्छ, बिहे गर्नुपर्छ भागेर।
कता
तिमी र म होइन कि, तिमी अर्को केटीसँग म अर्को केटीसँग।
के गरे?
तिमी र म के यो माछा लगेर केटी फकाउनु जानु।
जाऊ बाबा
छ्याउ
ल कम्ती भएन यार।
बौलाको पो होला हौ।
खाइदिएको भाउ भाउ
खोइ
कसरी लाउँछ होला यार।